हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो भ्लग्समा। आज चाहिँ म आफ्नो भ्लग आफ्नो नयाँ घरदेखि स्टार्ट गर्दैछु। सो आजको चाहिँ मेन मेरो भ्लग बनाउनुको कारण चाहिँ आज हाम्रो नयाँ घरको लागि प्लम्बिङको र वेयरिङको सामान आएको छ। सो म त्यही अनबक्स गरेर हजुरहरूलाई देखाउँछु। सो भिडियो चाहिँ तपाईहरुले पुरा हेरिदिनु होला। सो साथीहरू, हाम्रो सामान यही हो। गेस गर्नु त के के होला यसभित्र। सो म तपाईहरुलाई सबै अनबक्स गरेर देखाउनेवाला छु। सो गाइस, सबभन्दा पहिला चाहिँ म यही अनबक्स गर्न गइरहेको छु। यसभित्र के छ भन्दाखेरि हेरौँ न अब खोलेर के के छ। सो हाम्रो भित्र खोल्दा यस्तो देखिन्छ, एमसी कागजमा छ। सो यो भित्र चाहिँ धाराको सामान रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाथरुममा फिट हुन्छ। यही हो। यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, यो चाहिँ भित्र धाराको यो हटाउने हो पानी खाने मेसिनको। यहाँ चाहिँ फेरि नटहरू छ कस्नको लागि, यो चाहिँ भइहाल्यो। यसमा नि सेम छ गाइस, त्यही धाराकै सामान हो। त्यो अघि नै देखाएको थिएँ, यस्तै धारा हो। यो चाहिँ त्यही धारामा माथि फिट गर्नेको लागि हो। यो चाहिँ सेम अघि नै गयो। यो चाहिँ बाथरुममा फिट हुन्छ, बाथरुममा सरी बाथरुममा होइन, किचनमा फिट हुन्छ। यो पनि उता साइड लगाइदिउँ। अनि त्यसपछि यसभित्र चाहिँ हाम्रो के छ भन्दाखेरि खोलेरै हेर्नुपर्छ। भित्र चाहिँ हाम्रो बल्ब, यो चाहिँ लेड बल्ब प्यानल देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो दुईटा मगाएको छौँ लेड बल्ब। अनि चाहिँ यो चाहिँ हाम्रो डोरबेल हो, यो चाहिँ म्युजिकल डोरबेल। अनि हाम्रो यो चाहिँ बल्बहरू छ, यहाँभित्र सबै बल्बहरू छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ यो स्विच सकेट, यो चाहिँ हाम्रो स्विच सकेट देख्न सक्नुहुन्छ। सबै स्विच सकेटहरू छ यहाँ, स्विच सकेट यो चाहिँ त्यसरी राखिदिउँ। यो कपडाहरू अट्काउनलाई टोयलहरू। सो यति नै यो भित्रको। यो चाहिँ फेरि जस्तोको जस्तै राखिदिउँ न, यति भइहाल्यो। अनि यो भित्र चाहिँ हाम्रो के छ भन्दाखेरि हेर्नुपर्छ। यो भित्र चाहिँ हाम्रो त्यही सकेट नै हो, यो सकेट भइहाल्यो भित्रको स्विच सकेट सेम अघि देखाए जस्तो। यो चाहिँ एसीको सकेटहरू भयो। यो चाहिँ 5 ग्याङ हो कि 6 ग्याङ, त्यही सकेटै हो। यो पनि लेड प्यानल लाइट यसमा रहेछ। यो चाहिँ फिटिङ गर्ने सामानहरू हो धाराको। यो चाहिँ त्यही फिटिङ गर्ने सामान नै धाराहरूको। यो चाहिँ त्यही पनि उतै राखिदिउँ, सबै त्यही छ धाराको फिटिङ गर्ने सामान। अनि हाम्रो यसमा के छ भन्दाखेरि के हो यो मलाई थाहा भएन केमा युज हुन्छ। सो यो त्यही फिटिङ गर्ने हो। यसमा के छ भन्दा धाराकै सामान रहेछ, यसमा नि धाराको सामान रहेछ। सो त्यही हो, यो नि सेम धाराकै सामान हो। यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि मलाई चाहिँ थाहा भएन गाइज, के हो तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। यो के हो मलाई पनि थाहा भएन। यसभित्र खै के छ हेर्नुपर्छ, केमा युज। यो चाहिँ I think त्यही धाराकै सामान होला फिटिङ गर्ने, त्यही हो। सो यो खोलेर हेरौँ न त के छ। यो चाहिँ होल्डर गाइज, होल्डर यो बल्ब होल्डर, सबै यसमा बल्ब होल्डर छ। यो चाहिँ राखिदिउँ, सबै त्यही हो, बल्ब होल्डर देख्न सक्नुहुन्छ। सो यो भयो, यो भयो, यो पनि भइहाल्यो। यसमा यो त्यही धाराको सामान हो यसमा त। अनि यसमा के छ भन्दा सेम यो पनि धाराकै सामान हो, यो टाउको घुमाउने, यहाँ नि धाराकै सामान हो, टाउको भइहाल्यो। यो चाहिँ केमा के छ भन्दाखेरि यसमा यो चाहिँ एमसिबीको बटनहरू देख्न सक्नुहुन्छ, एमसिबीको। यत्तिकै यहीँ राख्यौँ। यो पनि धाराकै सामान हो क्या, अनबक्स गरिदिउँ त। यो पनि सेम त्यही धाराको सामान हो, धाराको सामान भित्र नटहरू छ, यहीँ राखिदिउँ। यहाँ पनि होल्डर नै छ गाइज, यो होल्डर नै हो, देख्न सक्नुहुन्छ। ल हाम्रो सामान चाहिँ गाइज यति नै हो आएको। आज चाहिँ हाम्रो घरमा वेयरिङको बल्बहरू लगाउनुहुन्छ दाइहरूले, अनि त्यसपछि त्यो बाथरुम किचनमा त्यही धाराहरू सबै फिटिङ गर्नुहुन्छ। सो त्यही हो हाम्रो सामान आज आएको थियो, त्यही अनबक्स गरेको देखाउनको लागि। सो त्यही यति सामान हाम्रो आएको, यहाँ देख्न सक्नुहुन्छ सबै यहीँ छ, यति हाम्रो सामान। सो यही हो गाइज।